मिठो गीत गाउनका लागि म सुभाङ 9मा जन्म भई कर्मथलो भारपा बनाई हाल कन्काई नगरपालिकामा बसोबास गर्दै आउनुभएको बहिनी लक्ष्मी काफ्ले सुवेदी, मेरो भाउजू, प्यारो भाउजू अगाडि आएर आफ्नो कला प्रस्तुत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यो सामूहिक वनभोजमा आउँदा, वनभोजमा आउँदा खुसी छु म भेट हुन पाउँदा। सुभाङ माइती घर लक्ष्मी हो मेरो नाम, काफ्ले पर्यो थर। लक्ष्मी हो मेरो नाम, काफ्ले पर्यो थर। सम्पूर्ण सुभाङवासीहरूमा म हार्दिक नमन भन्न चाहन्छु। समयको पाबन्दी बुझ्दा एकदमै छोटो छ। मेरा आदरणीय गुरुहरूप्रति सानो गुरुको वन्दना। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण में स्वामी मेरे कोटि प्रणाम, तेरे चरण में स्वामी मेरे कोटि प्रणाम। आदरणीय गुरुदेवहरू जसले मलाई आज यो स्थानमा पुर्याउनु भएको छ, एउटा सामान्य स्थानीय कलाकार भनेर चिनिन पाएको छु, एउटा असल शिक्षिका भनेर शिक्षण पेसामा आबद्ध हुन पाएको छु, एउटा काम गरेर खान सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने एकजना महिला भनेर परिचित हुन पाएको छु, जो आदरणीय गुरुहरूको then छ। र यो माइक्रोफोन यो समात्न मलाई योग्य बनाउने मेरो आदरणीय गुरु भन्छु म, मेरा काका ससुरा बुवा सुवेदी, होइन होइन तुलसी सुवेदी, सरी एकैछिन नाम बिर्सेँ। मेरो उहाँ एकदमै नजिकै रहनुभएको ससुरा बुवा भन्छु म उहाँलाई, मेरो काका ससुरा बुवा। उहाँले चाहिँ मलाई 2050 सालमा माइक्रोफोन समात्न सिक्नुपर्छ तैँले भनेर मलाई एकदमै प्रेरणा दिनुहुने व्यक्तित्व उहाँ हुनुहुन्छ। र मेरा आदरणीय गुरुहरू जसले चाहिँ शिक्षक अथवा शिक्षिका भएर पनि जिउनुपर्छ है, एक खालको परिचय दिन सकिन्छ भन्ने ज्ञान दिनुभएको थियो। उहाँहरू सम्पूर्णमा मैले हार्दिक नमन भन्न चाहेँ। अब समयको पाबन्दीलाई मैले हेर्नुपर्छ। यो जिन्दगीको दैनिकीको पाटो एकातिर छ र वास्तविकता अर्कोपट्टि छँदैछ। दैनिकीको पाटोमा हामी दैनिक दिनचर्यामा रमाइरहेका छौँ र वास्तविकता भनेको अलिक फरक छ, जो हामीले एक दिन सबैले बेहोर्नु नै पर्छ। आजको यो माहौल हेर्दा म यहाँ अलिकति उत्ताउला खालका गीतहरू पनि गाउन चाहन्न, चुड्किला खालका गीतहरू गाउन पनि चाहन्न। एउटा अलिकति भावुक खालको सानो गीती भजन छ मसँग, सम्पूर्णले स्वीकार दिनुहोला। र यो गीती भजनहरूमा यस्ता कार्यक्रममा चाहिँ मलाई के लाग्छ भने मञ्चमा हुने मान्छे मात्र होइन, हामी सम्पूर्ण सहभागी हौँ। एउटाले गाउँदा अरूले पछ्याउँदा झनै सुनमाथि सुगन्ध जस्तो थपिन्छ भनेर आग्रह गर्न चाहँदै म यो एउटा सानो भजन जस्तो गीती भजनलाई हजुरहरूमाझ पस्किने अनुमति चाहन्छु। हो सुनै सुनको दरबारभित्र बासै बासे पनि फलामको महल हजार पेचै कसे पनि। सुनै सुनको दरबारभित्र बासै बासे पनि फलामको महल हजार पेचै कसे पनि। मर्ने दिन सर्दैन पार कालको गति रोकिन्न होस् गर। मर्ने दिन सर्दैन पार कालको गति रोकिन्न होस् गर। साँझ बिहान सिगार्ने घर पल पल हुँदैछ झन् पर। साँझ बिहान सिगार्ने घर पल पल हुँदैछ झन् पर। वाद्यवादनमा साथ दिँदै हुनुहुन्छ, धन्यवाद। अलिकति ट्र्याकमा पनि टिप्छु, हजुरहरूले साथ दिनुभयो भने मलाई सजिलो हुन्छ, किनभने यो मुखैले गाउँदा खल्लो हुन्छ, अलिकति वाद्यवादन भयो भने गायनमा सजिलो हुन्छ। अर्को छ हो गरे पनि 84 त्यो व्यञ्जनले पेटै भरे पनि मर्ने दिन सर्दैन पार, कालको गति रोकिन्न होस् गर। मर्ने दिन सर्दैन पार, कालको गति रोकिन्न होस् गर। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। हो सेरो फेरो मेरो भन्दै भाषण गरे पनि समाजको ठालु बन्दै शासन गरे पनि मर्ने मिति सर्दैन पार, कालको गति रोकिन्न होस् गर। मर्ने मिति सर्दैन पार, कालको गति रोकिन्न होस् गर। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। हो मेरो घर मेरो बारी मेरो सेरो फेरो, रित्तै आयो रित्तै जान्छौ न तेरो न मेरो। रित्तै आयो रित्तै जान्छौ न तेरो न मेरो। आखिरीमा जानु छ छोडेर पापीकाले लैजान्छ छोडेर। आखिरीमा जानु छ छोडेर पापीकाले लैजान्छ छोडेर। साँझ बिहान सिँगार्ने घर पल पल हुँदैछ झन् पर। साँझ बिहान सिँगार्ने घर, साँझ बिहान सिँगार्ने घर पल पल हुँदैछ झन् पर। हो आफू धन कमाएर केका लागि साँच्ने, कसले पायो अमर जीवन युगौँ युग बाँच्ने। कसले पायो अमर जीवन युगौँ युग बाँच्ने। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। कल कल बगे झैँ पानी आफ्नो कालमा आफैले हो जाने। टल टल टल्कने घर पल पल हुँदैछ झन्